आज हामी जाँदैछौँ सोलुको फिल्ड। अनि हामी चाहिँ दुईटा पेट्रोल स्टेसन गइसक्यो, पेट्रोल नै नभेटिकन अब हिँडा हिँडै छ।
हो, पेट्रोल त दुइटै पम्पमा नै त
अहिले चाहिँ हामी यताको अगाडिको पेट्रोल पम्पमा छौँ।
पेट्रोल नि दुइटै तल पनि छैन माथि नै छैन पेट्रोल।
यो चाहिँ हाम्रो रमाइलो डाँडा बजार, उता चाहिँ ओखलढुङ्गा बजार। Let's see Solu कति बेला पुगिन्छ अब।
त्यो पम्पले भोलि भोलि
भर्खरै घाम लागिरहेको थियो, ठाउँको ठाउँ यस्तो कुहिरो। हाम्रोतिरको मौसम चाहिँ एकदम अनसर्टेन छ है गाइजहरू। यो म चाहिँ टी सर्टमै थिएँ, अब माथि यस्तै छ, यस्तै छैन कि परतिर त घाम लागेको मैले देखेको। यो चाहिँ अलि कुन फेस हो, नर्थ इस्टर्न फेस नै हो कि हुन त खै के हो।
यो
अस्ति मैले बुकी झारको बारेमा भन्नु थिएँ साथीहरू, यही हो बुङ्गालो लाउनलाई चाहिने बुकी झार। अब यसमा चाहिँ सेतो फुल फुल्छ। हामी चाहिँ के अरे आज ऊ पनि हेर्छौँ बुङ्गालो कतै भेट्यो भने। तल त देखिसक्यौँ हामीले, अब चाहिँ पछि रोक्छौँ होला। अहिले चाहिँ मेन फिल्ड पुग्यौँ, अनि त्यसपछि यहाँ चाहिँ लुगा फेर्नलाई उत्रेका। घाम आउँछ भन्दा भन्दै झन् झन् चिसो चिसो पो हुँदै जाँदैछ, केही देखिएन चारैतिर, यस्तो छ मौसम। Let's go to कहाँ रे हामी गइरहेको, तिङला भन्ने ठाउँ। तिङला कि पताले?
तिमीलाई
पत्ता तिङला अलि माथि पत्ताले भन्दा। यस ठाडे बजार कस्तो हावा चलेर कि काने उडाउने गरेर। कता हाम्रो रस्टिक हाउस यता साइडतिर थियो, कता हो अब। यो चाहिँ गाँटे मुलाको लागि फेमस ठाउँ। यहाँ यी हावा कति चलेको यहाँबाट हेर्नुहोस् है साथीहरू, यस्तो उडिरह। हाम्रो आलुहरू फुलेछन् साथीहरू। यहाँ चाहिँ कता यहाँनिर यस्तो मौसम भइदिएर यस्तो घाम लाग्यो त। यहीँ चाहिँ बुङ्गालो लगाएको छ, यता देखिन्छ छैन। यो चाहिँ बुङ्गालोहरूकै बारी हो। अब चाहिँ यो बाँझो छ आधा, एक वर्षमा लगाए चाहिँ अर्को वर्ष लाउनु मिल्दैन नि त, 3-4 वर्षपछि लाउने हो। त्यही भएर अनि सेतो सेतो के फुलेछ। अनि यहाँ लालीगुराँस फुलेको बेला त क्या बब्बाल भ्यू आउँछ नि साथीहरू। यो हो धाप बजार। अनि हामी चाहिँ बिकेपिक जाने बाटो चाहिँ यताबाट हो, यता चाहिँ सोलु जाने बाटो। अनि यहाँ पनि बुङ्गालो लगाएको छ माथि। This is बुङ, देख्नुभयो बुङ, यो हरियो हरियो देखिरह नि त्यो। अब पछि चाहिँ फिल्डमै गएर हेरौँला।
हामी त पेट्रोल पम्प
यो रातो के हो थाहा छैन कि मलाई, यो देख्न चाहिँ अलिक काखल काखल जस्तो देखिन्छ। यस्तो राम्रो देख्यो पहाडमा त जहिले ब्युटी क्या। त्यो लालीगुराँस फुल्दा लालीगुराँसको अहिले यस्तो अब यो हरियो हुँदाखेरि बुङ्गालो फुलेर ढकमक्कै हो। बवाल छ नि हाम्रो नेपाल त। सोलुखुम्बु पनि बवाल छ। हामी यहाँबाट सोलु गइसक्यौँ होइन भर्खरै, सोलु इन्टर हुने ठाउँ हो यो चाहिँ। गाइस this is स्याउको बगैँचा। अहिले मिल्यो भने जान्छौँ होला त्यहाँ पनि हामी। कस्तो राम्रो देखेको, अस्ति आउँदा त हालेको थिएन त्यो। यो चाहिँ पत्ताले बजार आइपुग्यो हामी। कस्तो राम्रो भएको छ कि अघिल्लो पालि आउँदाखेरि चाहिँ यस्तो फेरि अलिक सुक्खा सुक्खा थियो क्या सबै थोक। अनि आउँदा त अहिले त कस्तो राम्रो भएको छ सबै, हरियाली पाखा पखेरो होइन त। पेट्रोल नपाएर बल्ल बल्ल किन्नु परिरह यहाँ, के गर्नु अब बाटो बन्द भएछ यस्तै हो। हिजो एक दिन बाटो बन्द भएको थियो अरे कता काभ्रेको भकुण्डे बेसीमा, पुरै हाम्रो त सुक्खा राम भइसक्यो। सोलुखुम्बु र ओखलढुङ्गाको पेट्रोल पम्पहरू सब जाम भएर बस्या। यस अघि चाहिँ फुलेको रातो कुरा के हो भनेको थिएँ नि, त्यो कुरा मैले भर्खर भेटाएँ। त्यो कुरो चाहिँ यो हो कि यो डाँडाहरूलाई यस्तो बब्बाल देखाएको छ यसले। म्यामलाई त चिसोले ठाँठो परिसक्यो, कक्राको परिएको लास्टै चिसो थियो तल। यो नि कति चिसो छ यो देख्दाखेरि एलटीको याद आउँछ। एलटी मिन्स लोकल ठर्रा, मैले यहाँ थाहा पाएको। HD means HD high definition, के के हो के के हो। गाइस फाइनल्ली हामी पुग्यौँ रस्टिक स्टोरनिर। ट्याक्क आएर त्यहाँनिर स्कुटी रोक्यो, हिँड्न परेन, त्यही खुसी लाग्छ। अनि यहाँ कस्तो राम्रो उवा र गहुँ पाकेको छ।
यो त जौ चाहिँ होला नि।
अहिले म देखाउँछु उवा र गहुँ बिच डिफ्रेन्स। उवा चाहिँ उता रातो भएको क्या है यहाँको, गहुँ चाहिँ होला यो
नै यो चाहिँ जौ चाहिँ हो, कि जौ कि उवा हो।
जौ, ए सरी जौ, ल
हजुर हो, मैले फोन गरेको।
गहुँ नै हो। This is rustic store. यो यहाँको ठेगाना चाहिँ के अरे ठ्याक्क? ऊ यहाँ लेखेको छ।
सोलुखुम्बु 11 तिङला तिङनासा।
हजुर, ए ल
तिङनासा तिङ।
ल नाइस, बब्बाल काठ हाल्नु भएको छ है यता चाहिँ, धेरै राम्रो।
अब यो हामीलाई पटक पटक काम भएन।
हजुर।
पहिले यो माथिको यो थिएन, भुइँको बलो थिएन, यसरी मात्रै गर्ने भयो भने त्यहाँदेखि हाकिम साहब आएर यो भुइँको बलो पनि राख्नै पर्ने।
It's so nice. अनि यहाँ पनि राख्यो, अनि किन राख्नु भयो यो? नाइस। तर यो चाहिँ एकदम बब्बाल बनायो अरू ठाउँभन्दा।
अनि त्यहाँदेखि पछाडि
भुँडीको बल
कतिपय ठाउँमा यस्तो बिगारेको थियो कि।
हजुर यो लामो ठुलो बलो छ हजुर, यो पछि हामी फेरि हाकिम साहब आएर राख्ने भन्नुभयो।
अनि हाम्रो चाहिँ रस्टिक स्टोरमा चाहिँ 4 layer, 1 2 3 4 लेयर, अनि त्यसपछि यस्तो 3टा लेयर बनाउँछ नि त नर्मल्ली।
अनि त्यो गर्यो। त्यहाँदेखि पछाडि फेरि यसको के भयो भन्दाखेरि हाम्रो स्टानेटमा यो थिएन, यो अगाडि अनि अस्ति मैले इन्जिनियरलाई के भने भन्दाखेरि यो
नाइस। उता माथि भेन्टिलेसन, यो चाहिँ सिमेन्ट फ्लोर, that's it. झ्यालमा पनि यसरी जाली हाल्नुपर्छ ताकि किरा नजाओस्। This is rustic store होइन। यहाँबाट अब चाहिँ यसको के हो भन्दाखेरि एउटा यहाँ टिन लगाएको छ नि, यो चाहिँ माथि भित्र चाहिँ त्यो आलुको पुतली नजाओस् भनेर हो। अनि यहाँ पनि जाली छ, यसले पनि भित्र इन्सेक्टहरू छिर्न दिँदैन, it's crucial for स्टोरेजको मेन्टेनेन्सको लागि। अनि यो चाहिँ एकदम राम्रो बनाउनु भएको छ घर चाहिँ। अलिकता त्यो माथिको के भन्छ ऱ्याकहरूमा किनारापट्टिको यस्तो बारा लाउनु भएको छैन कि, त्यति मात्रै बाँकी रहेछ। वेल this rustic is एकदम अमेजिङ। अनि यहाँ किनारतिरको यो बारा यस्तो लाउनु पर्ने कि यहाँबाट यहाँ, त्यो चाहिँ छैन, त्यो चाहिँ अब कम्प्लिट हुन्छ होला। एनिवे हामी चाहिँ अब अर्को ठाउँ जाँदैछौँ आलुको पिबिएस बिम हेर्नलाई।
भेट्ने रहेछ तिनजना जति यो आलुको समिति
Intercropping, mix cropping, not intercropping होइन। आलु र मकै हाम्रो ओखलढुङ्गा नै यस्तै लगाउँछ।
यसले राम्रो राम्रो
यो व्हाइट फुल र पर्पल फुल फुलेको छ। उहाँ चाहिँ हामीलाई के भन्नुहुन्छ त्यो काठमाडौँतिर घुर्मीतिर कता कतातिर जान्छ अरे यहाँको आलु सोलुबाट। भन्छ this is market, हाम्रो बिजनेस सब सेक्टर बिजनेस एनालाइसिस पनि यो हाम्रो लागि काम लाग्न सक्छ। जस्तै हामी चाहिँ यहाँ फेरि यहाँको लोकल आलु हेर्न आएको सोलुको।
यसलाई चाहिँ ड्याङमा रोपेको भन्ने कुरा हुन्छ। यो चाहिँ
यो पछि बनाएको कि ड्याङ पहिला थियो?
होइन, यो त जोत्ने अनि जोतेर अनि त्यहाँबाट बनाउने र आलु रोप्ने।
रोप्दै।
ए
तर माटो एकदम राम्रो छ, ढुङ्गा भनेको एउटै पाउँदैन है।
हजुर अलि
अब रोखल ढुङ्गा त ढुङ्गै ढुङ्गा हुन्छ।
पानी कतिको चाहिराखेको छ?
पानी त छ नि, यसलाई पानी आवश्यकै हो। अब अहिले त अलिअलि पानी पर्यो, नभए त धेरै मर्न थाल्थ्यो। आवश्यकै हुँदो रहेछ पानीको त आलु खेतीलाई त।
पानी आवश्यक पर्छ कोही बेला, फेरि बढी भएको बेला बढी हुन्छ,
अब
विशेष गरेर पानीको जरुरत पर्ने भनेको तपाईँको एउटा चाहिँ त्यो उम्रिसकेपछि बाहिर हुन्छ नि, जरा बढाउनको लागि हो। अनि दाना लाग्न थालिसकेपछि त्यो अलिक बढाउनको लागि के त्यो त्यसको ट्युबरहरूलाई बढाउनको लागि।
दानाहरू बढ्न
अनि त्यसपछि अलिकता तपाईँको फुल फुल्नुभन्दा हल्का अगाडि लगाइदियो भने त्यो एकदम राम्रो हुन्छ। पछि त आकाशकै पानीले पुगिहाल्छ।
पसिना त चाहिँदैन।
त्यो पनि बढी हुन्छ फेरि।
पसिना
यो
छैन।
हजुर बिगा हुन्छ,
चाहिँ गाउँ अरे
हजुर।
त्यो पनि वाएर गाउँ त टिपिसक्यो।
थाकेको कति सानो देखिएको के यो, यस्तै हो नि।
यो त यो अलि मल कम भएर
पराल नि बन्छ यसको, पराल होइन के अरे भुसा छावाले।
छवाली।
यसलाई हाम्रोतिर चाहिँ छाली भन्छ।
आउला यो तराईमा पो त भुसा मेसिनबाट निकालेर। अल्सो इन्टरक्रपिङ। मेरो चाहिँ पिपिएसमा पनि अलि राम्रो पर्फर्मेन्स देखियो। मल हालेर है यस्तो भएको यो चाहिँ।
ए यस्तो खाले हेर्नु त, यो
बुवा
हजुर त्यसैको
हेर्नु त, यो अनि
कस्तो देखियो?
ठुलो हुँदो रहेछ, ठुलै छ।
ठुलै लामोवाला। ए कति राम्रो छ नि।
यत्रो ठुलो आयो।
त्यही त, यो झन् ठुलो छ, यो ठुलो।
ए
अनि अझ यो परिपक्व हुँदा त कति राम्रो हुन्छ त। यो भनेपछि हजुरले बिगार्नु भएछ नि त 500 दानामा। अनि
मेरो त सबै बिग्रियो। म काठमाडौँतिर गएको, त्यतिखेर लिएर आएपछि
ठिकै
यसमा मल हालेर यस्तो भएको है।
मल हालेको मल छ यसमा।
ए सकेसम्म मल नहालेकै राम्रो हुन्छ कि बिउ परीक्षणको लागि चाहिँ।
यसमा त यिनै यी अब यहाँ बाख्रा बाँधेको रहेछ, यो लसुनहरू, यो बिउ, यो गर्दैखेरि यस्तो
यहाँ चाहिँ यस्तो राम्रो दानाहरू लाख। अनि यहाँ पनि टमाटर राम्रो खेतमा लगाएको भन्दा एकदम राम्रो। अब यसबाट नै बिउ बन्छ फेरि आलुकै, तर धेरै चाहिँ पुस्ता उ गर्नुपर्छ, कुर्नुपर्छ त्यसको लागि।
मकै धेरै
दोहोऱ्याउँदा यत्रो ठुलो निस्किदिएको।
नयाँ आलु आमामा दह्रो।
किन कृषिका मान्छेलाई पर्सी हुनु भनेर क्या बस्नु न।
हुन्छ हुन्छ, ठिक छ।
हात धुनु।
यो कुन आलु हो त?
यहाँ चाहिँ धनियाँको बिउ, यहाँ चाहिँ मटर। मटर फ्लावर जस्ट लाइक you भन्दै। ओहो हो, त्यो त झन् कस्तो राम्रो देख्यो।
पुदिना है,
चला चले हो पानी, खाने पानी हो र
खोइ भाइ कुमार कहाँ जानु?
मलाई खानु मन लाग्यो। यो look at this, look at this, this is for you. हेर्ने मान्छेहरू। पुदिना खै, ओए यो त पुदिना पो त है, कत्रो ठुलो। लास्टै ठुल्ठुलो आलुहरू मकैहरू भएको छ यहाँ चाहिँ। आलुको प्राइस 300 पाथी, ए कति रे?
सरी 50 रुपियाँ केजी।
50 रुपियाँ केजी।
अनि यहाँ केजीले बेच्दैनन्, पाथीले बेच्छन्। अनि 150 रुपियाँ पाथी हुन्छ कि। म 300 भन्न लाग्यो, कहाँबाट दिमागमा आयो होला कि। अर्को चाहिँ यहाँ देखेको यो वाला सिस्टम एकदम राम्रो लाग्यो, पातहरूलाई कलेक्ट गर्ने अनि त्यसरी यसरी कलेक्ट गरेर राख्ने पातहरूलाई, अनि पानी पर्दै पर्दै जाँदाखेरि कुहिन्छ, अनि त्यसपछि मल होइन एफआइएम बन्यो, एफआइएम फार्म यार्ड म्यान्युर, एफआइएम भन्न मिल्छ। पातहरू कुहाएको के भन्छ यसलाई I don't know, तर अर्ग्यानिक मल चाहिँ बन्यो नि त at least. Anyway this is Solu. अब के गर्ने, हिमाल हेर्नु भाग्यमा लेखे होइन, पहिला पनि आउँदाखेरि केही थिएन, अहिले आउँदा पनि केही छैन। अनि अघि चाहिँ गुवाको भन्दै थिएँ, गुवा चाहिँ यत्रो काटिसक्यो अरे, बट it resembles like गहुँ, तर अलि सानो सानो हुन्छ कि, झुस झुस जस्तो सानो सानो। साथीहरू this is actual इन्टरक्रपिङ के, एउटा रो मकै एउटा रो चाहिँ आलु छ नि, this is इन्टरक्रपिङ। अनि मैले अघि देखाएको चाहिँ मिक्स क्रपिङ हो, त्यो छ्याराङ छुरुङ जता पायो त्यतै फल्ने चाहिँ।
होला को हाम्रो बारेमा बुझाउने भने
यहाँ मान्छे छैन, यहाँ सिस्टर हो, यो घर हो यो।
ए वा कति राम्रो किवी पनि भएको रहेछ नि, नाइस।
यहाँ
चिच्लो छैन, भर्खर चिचिला ला,
छैन
भर्खर चिचिला ला।
ए आलु नै लगाइन खाँदैछ। गाइज मैले किवीको फुल यसरी क्लोज भ्यूबाट देखाएको थिएन कि, हुन त हाम्रो क्वार्टरतिर पनि छ, स्टिल देखाएको थिएन। कस्तो राम्रो नाइस ठाक्राहरू लाएर चिटिक्क बनाएको हरकाट चाहिँ। ल फल्दाखेरि त कस्तो राम्रो देखिने होला है, एकदम राम्रो। चाहिँ 2 महिनाको बिउ,
मल चाहिँ केही हाल्नु भएन यसमा?
मल हाल्यो,
लास्टै सानो छ,
अलिअलि होइन
अलिअलि मल हाल्यो, फेरि मल नलाउने भने मैले
बट
हो।
अर्कालाई रोक्यो नि त भनेर भने
यति सानोमा नि कस्तो माटो चाहिँ लास्टै नरम।
यो सेकेन्ड
यो के यो देखाउन खोजेको मैले,
फर्स्ट त्यो अनुसारको हो नि त फेरि।
यस्तो
सबै फुलिखाएको यत्रो सानोमा पनि फुलेको होइन, फल पनि लाख 2 महिना भयो अरे, दाना चाहिँ लाखेन।
मैले सहकारी राखेको त्यस्तो त्यो कागजमा आएको हुँदो रहेछ नि
अनि सोलमा गर्मी हुन्छ भन्यो भने
ए त्यो माथि थियो
त पर घर
पत्याउनु हुन्न होला, यस्तो गर्मी भएर लुगा खोलिसकेँ मैले,
अनि त्यो भनेको
त्यो उता झरेर प्रहरी चौकी त्यहाँ पर।
लास्टै गर्मी छ। यहाँभन्दा पारि सल्लेरी बजार, यता चाहिँ हामी वरि डाँडा छौँ।
अनि माथि डाँडा भनेको कटिसक्यो होइन, त्यो माथिको चाहिँ
हजुर
राम्रो फले होला, तराईमा फल्ने जसरी
बाहिर माटो नपाएर हेर्नु त पऱ्यो, सानो बसिरहेको
त्यहाँ बिउ छ।
छ बिउ यत्रै थियो।
यहाँ नि दाना लागेको छ, गाजर नि बस्छ यता, के के लाखान लाखान।
अलि त्यो हरियो
यो कुरालाई के भन्छ म्याम, हाम्रो पहाडमा हुन्थ्यो कि, यसलाई के भन्थे, यसलाई के भन्छ?
यसको त मलाई नामै थाहा छैन। फुल हो नि है,
भैँस घाँसै हो,
बयस।
हो र?
बयस बयस रहेछ यता,
बाख्राहरूलाई हाल्ने घाँसै
यो त प्रायः धाराको छेउछाउ रोप्छ होइन र?
हो।
बयस
पहिले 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 कुटेर नुहाउँथे पनि।
बयस रहेछ गाइस।
यो हाम्रो ओखलढुङ्गापट्टिबाट जान्छ।
2 बजिसक्यो यहाँ, अब यहाँबाट कति बेला जाने हो थाहा छैन।
नेता जान्छ उहाँ उसबाट जान्छ नि त ओखलढुङ्गा त चित्रे
यहाँको मुख्य खेती चाहिँ आलु र मकै रहेछ
हजुर।
बिलमाटेबाट जान्छ।
सोलोको यतातिरको। कस्तो कुहिरो हो, अनि भर्खरै चाहिँ केमा परेको यहाँनिर रमाइलो भयो। अनि त्यसपछि यहाँ चिसो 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 छ, माथि चाहिँ यति गर्मी ठाउँमा भएर आएको हामी। अनि अरू चाहिँ के छ, नयाँ गाउँमा भनेपछि हामी पुग्न लाग्यौँ ठाडे। भगवान्, हामी चाहिँ यहाँ ठाडेमा बाहिर यस्तो चिसो छ, कफी पिइरहेछौँ।
अनि जानु पऱ्यो नि त, आफ्नो पैसा गएपछि थुतुना पो सुन्याइदिनुपर्छ, अनि पो काम गर्छ त।
अनि उहाँकोबाट हामीले कागजात लिनलाई बसेको यहाँ।
अनि
अब यस्तै छ, जताबाट पायो त्यताबाट उठाएर लाने। हामी कहाँ गएर आएको अरे म्याम? तिङला
तिङ्लाको पिङनासा अरे।
पिङनासा भन्ने ठाउँबाट। त्यहाँ चाहिँ गर्मी भएर चिया खाँदाखेरि यस्तो पसिना आएको थियो, यहाँ चाहिँ जाडो भयो।
ल हुन्छ।
अब अर्को रस्टिक स्टोर हेर्न जाँदैछौँ। यहाँ कोल्ड स्टोर होइन, हट स्टोर बनाउनु पर्छ भन्छन् म्यामले। यहाँ जस्तो दाउराहरू बब्बाल राखेछ, मस्त राखेछ। अनि यहाँ चाहिँ स्टोर हो यो। यस्तो हावा चल्यो कि बाफ्रे, पिटेछ क्या हावाले, पानी नि पर्दैछ सँगसँगै। यहाँ चाहिँ अलि कस्तो फ्याफ्या परेको चाहिँ यहाँको रस्टिक स्टोर। यहाँको चाहिँ यो यसै प्यानलबाट बनेको रहेछ। यसै त हो कि होइन, तर प्यानलबाट। यो चाहिँ ठुलो छ अघिल्लो लटभन्दा हो। अघि मैले त्यहाँ के छैन भन्थेँ, यस्तो कुरा छैन कि, त्यहाँ सिधा मात्रै छ, यो वाला भएको छैन, त्यही भने हो। अरू त आलो सालो छैन यहाँ। यो चाहिँ पुरानैवाला स्टोर हो, त्यही एकछिन जस्ट हेर्न आएको हामी। यहाँ चाहिँ निकासा के को लागि बनाउनु भएको?
यो पानी भित्र छिर्छ भनेर।
भित्र छिर्छ पानी?
यो अलिकति हुँदाखेरि नदी किन राख्नु भने त्यो बगाइरहेको क्या पानी, यहाँबाट यता खेल्ने, यहाँबाट यता खेल्ने, यही पानीले हुने भयो भने चाहिँ यहाँ खालीलाई पनि त्यसको
ए यहाँ चाहिँ डबल मुनि र माथि भेन्टिलेसन छ, उता पनि त छ न त। अनि जाली साली त सब टुटाइसक्नु भएको छ, पुरानो भएर चाहिँ 1 करोड कति 5 लाखको भवन हो अरे यो चाहिँ।
जुन जमिनको चाहिँ तापमान कति छ त्यसलाई मेन्टेन गर्नको लागि चाहिने रहेछ।
यो चाहिँ प्यानलबाट बनेको। नाइस। टाढो हो कि बाहिर हेर्दा त म त यस्तो भइसक्यो। यो चाहिँ हामी भर्खर गएको रस्टिक स्टोर भएको समूहको बिक्री केन्द्र अरे। यहाँ मूल्य देख्न सक्नुहुन्छ कस्तो कस्तो आलु चाहियो। कालो आलु, खुम्बुले आलु। यहाँ चाहिँ के के छ?
अनि यो चाहिँ यो कोदो त पित्तले फापरको भनेर तपाईँले भनिराख्नु भन्दा त टक्कै एउटा हुन्छ नि लिस्ट नै भित्र हालिदिने के है।
त्यो चाहिँ
जस्तो कि रातो कोदो, मिठे फापर, तिते फापर
यो के टिम्बर
त्यो चाहिँ
होइन, यो चाहिँ एर्मा टिम्बुर, यो के हो च्याउको सुकुटी, च्याउको सुकुटी।
च्याउको सुप,
लेबलिङ गर्नु पर्यो, लेबलिङ।
ठ्याक्कै
च्याउको कस्तो राम्रो।
यही हाम्रो कन्या च्याउ के होइन त, पराली च्याउ।
च्याउ मुला हो, मुला यो लाम्चे मुलाको
अरू के के छ यहाँ? ए मुलाको,
ए तपाईँ पनि
गान्टे मुलाको।
अहिले च्याउ मात्रै भएको छैन अहिले।
ठिक छ, चढौ। हाम्रो यहाँ थुक्पा चलिरहेको चिसो चिसो मौसममा मुनि कति बेला झर्ने त होइन, अफिस टाइम भइन लागिसक्यो। टिम्बुरको छोप हालेर खानु ल, यता आएपछि ठाडीमा बब्बा टिम्बुरको छोप अस्ति नै खाएको हामी। यो खाएर मुख झन् नना भइसक्यो मेरो, तर आलु चाहिँ मिठो छ, भइसक्यो। खै त आगो त्यो तपाईँको है?
होइन, म खाइसकेर पानी खाँदैछु।
ए छोएकै छैन मैले। यति टिम्बुर भयो। ल कप्प खाएर देखाइदिनुहोस् त, त्यो अमृताले भने त देखाइदिनुहोस् त। लु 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 मिस।
है तेरिका यति नै नखाएर कत्रो मुख बाउनु।
गुड। कति राम्रो बाटो, अगाडिबाट के आएर झ्याप्प मुखनिर पुगेपछि मात्रै थाहा भएर यस्तो इन्भिजिबल रोड छ, मुखनिर मात्र देखिन्छ। चलाउनु गाह्रो छ। के हो के हो, फेरि क्यामेरामा त अलिअलि देखियो कि अब के देखियो होइन कि साथीहरू, यस्तो छ। अगाडि पछाडि के छ, यहाँनिर के आयो देखिन्छ तर त्यहाँनिर आएपछि मात्रै देखिने हो। अब यस्तो मौसममा के हेर्नु, हामी हेर्ने कुरो केही छैन, त्यही भएर अब जाने। के पनि देखिएन कि। अनि यो कपडा त भिजिसक्यो हौ म्याम, पानी पानी पऱ्यो क्या। फाइनली गाइज हामी बुङ्गालोको खेतीमा पुगिसक्यौँ। यो कति दिनदेखि देखाउँछु देखाउँछु भन्दा भन्दै देखाउन पाएको थिएन। यो हो बुङ्गालो भनेको, डल्लो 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 यसरी लगाएको हुन्छ बुङ्गालो। बुङ भनेको एउटा स्ट्रक्चर हो, त्यहाँभित्र लगाएको आलु यहाँको लोकल, त्योबाट फलेको आलुलाई बुङ्गालो भन्छ। त्यही हो गरेर त्यो बुगिजाहरू पनि भेटेँ, कस्तो राम्रो देखेको। Next.